प्रधानमन्त्रीज्यूसँग थोरै आशा, थोरै गुनासा, सबै चिजहरू मिसिएको छ। गुनासो मान्छेले आफ्नै श्रीमतीसँग गर्छ, अर्काको श्रीमतीसँग गर्दैन, आफ्नै ठानेर गर्ने हो। समय यस्तो भयो हाम्रो, धारा छ पानी छैन, गाडी छ बाटो छैन। धारा छ पानी छैन, गाडी छ बाटो छैन, क्यास छ ग्यास छैन, सहरमा सुन छैन, गाउँमा नुन छैन, ज्वाला छ जुलुस छ, देश बनाउने जुनुन छैन, स्वार्थ छ स्वाभिमान छैन, सङ्कट छ समाधान छैन। जताततै धुलै धुलो, सबैको मुखमा बार छ। अहिले बार्नलाई कोही हिँड्न सक्छ? गाडी बाइक चलाउँदा अनिवार्य लाइसेन्स बिलबुक बोकेर किन हिँड्नुपर्छ भन्दा फर्केर जाँदा घरमा बुढीले चिन्ने बेलामा कन्फ्युज नहोस् भनेर। चारैतिरै धुलै धुलो, सबैको मुखमा बार छ, पेट्रोल डिजेलको हाहाकार छ, जताततै भ्रष्टाचार छ, महँगीको मार छ, अशान्तिको भार छ, बालिकाको बलात्कार छ, बलात्कारी फरार छ, शिक्षित युवा बेरोजगार छ, राष्ट्रियतामा प्रहार छ, तैपनि जनता लाचार छ। जनताको आत्मविश्वासलाई फेरि एकचोटि बिउजाइदिनु होला। सिस्टम कस्तो भयो जनताले गुनासो गर्छन्, प्रहरीले चित्त नदुखाइदिनु होला। मान्छे भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो। मान्छेहरू भन्छन् हाम्रो देशको प्रहरी गाउँ खाने कथा जस्तो, आँखा त देख्दैन, कान छ सुन्दैन, मुख छ खान्छ, बेला बेला लाठीले हान्छ, त्यति हो। ग्यासको सिलिन्डर चोरी भयो भन्दा प्रहरी बाटामा हिँड्ने मान्छेको खल्ती थाम्छ, अपराधी यही हो भनेर देखाइदियो भने जागिर घुसको लागि भनेर तीनचोटि खान्छ। प्रहरीलाई हात पछाडि बाँधेर पोखरीमा पौडी खेल्न छोडिएको छ। ल एन्ड अर्डर बनाउने प्रहरीको उच्च मनोबलको साथमा काम गर्ने वातावरण बनोस्, जसले हामीलाई रातभरि मस्त निदाउने वातावरण प्रदान गर्न सकोस्। हामी सरकारसँग पनि अनुरोध गर्दछौँ। धेरैले खुल्ला पत्र लेख्छन्, म एउटा खुल्ला कविता सुनाउन चाहन्छु प्रधानमन्त्रीलाई। खुल्ला कविता, खुल्ला पत्र भने जस्तै खुल्ला कविता हामी सबैको तर्फबाट। बिहे गरेको 3 महिनामा विदेश गएको युवा म्यासेन्जर च्याटमा छोरीको अनुहार हेर्छ र गाला सुमसुम्याउँछ अनि मनमनै भन्छ, मेरी छोरीको गाला त ठ्याक्कै मोबाइलको स्क्रिन जस्तै रहेछ। बिहे गरेको 3 महिनामा परदेश गएको युवा म्यासेन्जर च्याटमा छोरीको फोटो र अनुहार हेर्छ अनि गाला सुमसुम्याउँछ र मनमनमा सोध्छ, मेरी छोरीको गाला त ठ्याक्कै मोबाइलको स्क्रिन जस्तै रहेछ। होइन, छोरीको नाना गाला न्यानो छ र नरम छ। यो कुरा कसरी बुझाइदिनुहुन्छ? पैसाको लागि वैंश छोडिएर विदेश भाँचिएको लाउरे जब बाकसमा फर्किन्छ, जवान विधवाको आँसुको तालमा डुङ्गा चलाउने माझी कहाँबाट ल्याइदिनुहुन्छ? पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि, पिण्ड दिनुपर्ने छोरालाई पिण्ड दिइसकेपछि शहीदको पिता बरन्डामा बस्छ र छोराका दौतरीलाई हेर्छ अनि मनमनै सोध्छ, मेरो छोरो पनि बाँचेको भए सायद यत्रै हुन्थ्यो। छोरो त फिर्ता गर्न सकिँदैन, तर छोराको सपना कहिले फिर्ता गर्नुहुन्छ? छोरो पढाएर ठुलो मान्छे बनाउन, छोरो पढाएर ठुलो मान्छे बनाउन आफ्नो जग्गा ब्याङ्कमा धितो राखेर 9%मा लिएको लोन 14% ब्याज पुगेपछि गरिब किसान मनमनमा सोध्छ, गणतन्त्रमा त ब्याज महँगो पर्दो रहेछ। होइन, गणतन्त्रमा ब्याज महँगो पर्ने होइन, गणतन्त्र तिम्रै व्यवस्था हो भन्ने कुरा कहिले बुझाइदिनुहुन्छ? जनतामा विकास हुन सक्छ, समृद्धिको आशा कसरी जगाइदिनुहुन्छ? जब हामीमा आफैभित्र आशा जाग्नेछ र जगाउनेछ, त्यसपछि त गोरो पनि हाम्रो देशमा भिसा लिएर गोबर सोर्न आउनेछ। किनकि हाम्रो जस्तो वातावरण त कहाँ अन्त छ, एकै दिनमा हिमालमा हिउँद, पहाडमा शरद र तराईमा बसन्त छ। देशलाई समृद्धिको दिशामा अगाडि बढाइदिनुलाई यति सबै काम गरेपछि एउटा सादा फुलस्केपमा तपाईँको फोटो लिएर लेमिनेसन गरेर कहिल्यै नउड्ने गरी मेरो घरको भित्तामा सजाउन मन छ। यो आँखाको लेन्सको एक्सपोजर पुरा खोलेर तपाईँको फोटो खिचेर यो छातीमा सजाउने मन छ। सबैभन्दा ठुलो कुरो मेरो छोरो 4 वर्षको हुँदैछ, त्यो पनि हुर्किन्छ, बिहे हुन्छ, त्यसले पनि छोराछोरी जन्माउँछ। अर्थात् त्यो बेलामा मलाई मेरो नाति नातिना यही काखमा खेलाउने मन छ। देश बनाउने युवा बेचेर देश कहिलेसम्म चल्छ? युवाहरूलाई देशभित्रै उद्यममा लगाउने र विशेष गरी हामी जनताको टुटेको आशा फर्काउने एउटै व्यक्ति हामीले देखेका छौँ। हाम्रो विश्वासलाई सधैँ जोगाइदिनु होला। एकचोटि जोरदार तालीको साथमा हामी फेरि पनि प्रधानमन्त्रीज्यूलाई यो अनुरोध गर्दछौँ कि देशलाई समृद्धिको बाटोमा अगाडि बढाइदिनु होला। कहिलेकाहीँ नेताज्यूहरूको कुरा सुनिन्छ, यस्तै हो भने देश टुट्छ, विखण्डन हुन्छ, रक्तपात हुन्छ। यो कुरा जनताले फेरि सुन्न नपरोस्, किनकि आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाइदिनुहोस्। आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाइदिनुहोस्। फाटेको लुगा त जसले सिउन सक्छ, फाटेको मन सिलाएर देखाइदिनुहोस्। यहाँहरूकै सनकले देश जल्यो दन्दनी, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाइदिनुहोस्। हामी जनता शान्तिको साथमा अगाडि बढ्न चाहन्छौँ र हामी जनता, हामी मिडिया, हामी सधैँभरि प्रश्न गर्ने गर्छौँ, किन मौन छ सरकार? तर हामीले कहिल्यै सोधेनौँ किन मौन छ जनता। गाउँमा 9 रुपियाँ किलो काउली बेच्छ बाउ, छोरो सहरमा आएको छ, त्यही काउली सहरमा आएर छोराले किन्दा 90 रुपियाँ किलो किनेर खान्छ, तैपनि किन मौन छ जनता? भुइँचालोले घर भत्काइदियो, सरकारले 2 लाख अनुदान दियो, अलिकति ऋण पनि दिने भनेको मान्छे धुर्मुसे डाका आएन भनेर बसिरहेका छन् घर नबनाइकन। आफ्नो गाउँ त आफै बनाऊ भनिन्छ, आफ्नो घर आफै बनाऊ पनि किन भन्दैन? यस्तो काममा पनि किन मौन छ जनता? हामी जनताको पनि बानी बिग्रेको छ। हामीलाई कर तिर्दा ढाँट्न मन लाग्छ, मोहनै नकाटिकन हात चाट्न मन लाग्छ। कर तिर्दा ढाँट्न मन लाग्छ, मोहनै नकाटिकन हात चाट्न मन लाग्छ, आफू आफूमा फाट्न मन लाग्छ, छिमेकीलाई पनि काट्न मन लाग्छ। हामी ढल र टोयलेट लगेर खोलामा मिसाउँछौँ अनि खोलो गनायो भनेर उल्टै रिसाउँछौँ। हामी टोयलेट र ढल लगेर खोलामा मिसाउँछौँ र खोलो गनायो भनेर फेरि रिसाउँछौँ। खोलोलाई गाली गर्नुभन्दा पहिले हामीले पनि आफ्नो अनुहार आफैले एकचोटि हेर्नु पर्यो। नगनाउने खोलो चाहिने हो भने नगनाउने दिशा गर्नु पर्यो। हामी सबैले मम भनौँ, आफ्नो आफ्नो भागको आफ्नो आफ्नो जिम्मेवारी आफू आफूले पनि वहन गरौँ र सबैले भनौँ किन मौन छ नेपाल। अब समृद्धिको यो दिशामा जाँदा कमसेकम मान्छेहरू अन्याय पर्यो भने रवि लामिछानेलाई गुहार्छन्। अझ त समय यस्तो भयो नि, आमामामा, फलानु पुलिसले घुस खायो रवि लामिछाने, फलानु ठाउँमा काम भएन रवि लामिछाने, हस्पिटलमा डाक्टरले उपचार गर्दा गर्दै लापरवाहीमा बिरामी मर्यो रवि लामिछाने, हुँदा हुँदा भूतले आएर तर्सायो रवि लामिछाने। कुन दिनदेखि मान्छेले बिहे गरेको 10 वर्ष भइसक्यो भन्दा पनि रवि लामिछाने सम्झिरहन्छ। मेरो अनुरोध छ, रवि लामिछानेले जति गरेका छन् त्योभन्दा धेरै सरकारले अवश्य पनि गर्न सक्छ। सरकारको मनोबलको लागि एकचोटि हामी सबैले यो विश्वास प्रकट गरौँ। यो तालीको विश्वास हो, जनता आशा गरिरहेका छन्, जनता भरोसा गरिरहेका छन्, म्यान्डेट पनि दिएर सहयोग गर्ने ठाउँमा पनि छन्। कृपया शान्त, समृद्ध र समुन्नत नेपाल अनि सुखी नेपाली, यहाँको सपना पूर्ण रहोस्। हाम्रो तर्फबाट पनि हामीलाई नै शुभकामना।